स्पेनिस ला लिगाको बार्सिलोना र रियल म्याड्रिड बीचको कोपा डेल रे अन्तर्गत सेमिफाइनलको पहिलो लिगमा एल क्लासिको भिडन्त फेब्रुअरी 7 मा हुँदैछ। यस सिजनमा यी दुई टिमबीच दोस्रो पटक एल क्लासिकोमा भिड्दैछन्। यसअघि सिजनको पहिलो एल क्लासिकोमा बार्सिलोनाले गत अक्टोबरमा रियल म्याड्रिडलाई 5-1 गोल अन्तरले पराजित गरेको थियो। सो खेलमा पराजित भएपछि रियलका तत्कालीन म्यानेजर जुलियन लोपेटेगुई बर्खास्तमा परेका थिए। जुन प्रतियोगितामा भए पनि विश्व फुटबलमा एल क्लासिकोको विशेष महत्त्व रहेको छ। यस सिजनमा रियल म्याड्रिडमा क्रिस्टियानो रोनाल्डो नरहेको अवस्थामा र बार्सिलोनाका स्टार लियोनल मेसी घाइते भएको अवस्थामा एल क्लासिकोको चर्चा अलि कम भए पनि एल क्लासिकोका फ्यानहरूले कमी भने भएको छैन। पछिल्लो खेलमा घाइते भएका मेसीले मंगलबारको प्रशिक्षणमा भाग लिएर एल क्लासिकोमा खेल्ने संकेत गरेका छन्। पछिल्लो 10 वर्षमा 8 पटक रियल र बार्सिलोनाले कोपाको उपाधि जितेको अवस्थामा बार्सिलोना लगातार पाँचौं पटक उपाधि जित्ने दाउमा छ भने रियल म्याड्रिड बार्सिलोनाको विजयक्रमलाई रोक्ने प्रयासमा रहेको छ। आइतबार हुने एल क्लासिको खेल 273औं खेल हुनेछ। स्पेनका दुई महारथी टिमबीच अहिलेसम्म ला लिगामा 177, कोपामा 33, कोपा डे ला लिगामा 6, सुपर कोपामा 14, च्याम्पियन्स लिगमा 8 गरी अहिलेसम्म 238 एल क्लासिको भएका छन् भने दुई टिमबीच फ्रेन्डली 34 एल क्लासिको गरी कुल 272 खेल भएका छन्, जसमा बार्सिलोनाले कुल 113 खेल जितेको छ भने रियल म्याड्रिडले 79 खेल जितेको छ। त्यस्तै 59 एल क्लासिको बराबरीमा सकिएका छन्। फ्रेन्डली एल क्लासिको बाहेकका एल क्लासिको खेलमा रियलले 95 र बार्सिलोनाले 93 खेलमा जित हासिल गरेको छ। एल क्लासिकोमा अहिलेसम्म सन् 1943मा कोपा डेल रेको खेलमा रियल म्याड्रिडले बार्सिलोनालाई 11-1 गोल अन्तरले पराजित गरेको थियो। यो एल क्लासिकोमा अहिलेसम्मको ठूलो गोल अन्तरले हारजित भएको खेल हो। त्यस्तै ला लिगामा भने बार्सिलोनाले सन् 1957मा 7-2 गोल अन्तरले रियल म्याड्रिडलाई पराजित गरेको थियो, जुन अहिलेसम्मको ठूलो गोल अन्तरमा भएको हारजित हो। त्यस्तै एल क्लासिकोमा रियल म्याड्रिड सन् 1931 देखि 1935 सम्म खेलेका लगातार 14 खेलमा अपराजित भएको थियो भने बार्सिलोना सन् 1917 देखि 1938 सम्म खेलेका 13 खेलमा लगातार विजयी भएको थियो। एल क्लासिकोमा 5 खेलाडीले 2 ह्याट्रिक गरेका छन्, जसमा Jaime Lazcano, Santiago Bernabeu, Paulinho Alcantara, Lionel Messi र फेरेक पुकास रहेका छन्। एल क्लासिकोको इतिहासमा सबैभन्दा बढी गोल असिस्ट बार्सिलोनाका लियोनल मेसीले गरेका छन्। मेसीले अहिलेसम्म 14 गोल असिस्ट गरेका छन्। त्यस्तै एल क्लासिकोको इतिहासमा सबैभन्दा बढी क्लासिको खेल्ने खेलाडी रियल म्याड्रिडका म्यानुअल सन्चिस हुन्। उनले 43 क्लासिको खेल खेलेका छन्। त्यस्तै रियलकै फ्रान्सिस्को गेटो 42, बार्सिलोनाका जाभी 42, रियलका सर्जियो रामोसले 40, बार्सिलोनाका आन्द्रे इनेस्टा, लियोनल मेसीले 38-38 खेल खेलेका छन् भने रियलका राउल, रियलकै इकर कासिलासले 37-37 एल क्लासिको खेलेका छन्। बार्सिलोनाका लियोनल मेसीले अहिलेसम्म एल क्लासिकोका 38 खेल खेलेका छन्, जसमा मेसीले 18 खेलमा जित हासिल गरेका छन् भने 8वटा खेल बराबरीमा सकिएका छन्। त्यस्तै मेसीले 12वटा खेलमा हार बिहोरेका छन्। 17 जितमध्ये मेसीले 14 ला लिगाका क्लासिकोमा जित हासिल गरेका छन् भने 2 च्याम्पियन्स लिग क्लासिकोमा जित हासिल गरेका छन्। मेसीले च्याम्पियन्स लिगका क्लासिकोमा रियल विरुद्ध हार बिहोर्नु परेको छैन। अहिलेसम्म खेलेका 3 खेलमा 2 खेलमा जित र 1 खेलमा बराबरीमा सकिएका छन्। मेसीले एल क्लासिकोमा खेलेका 37 खेलमा कुल 26 गोल गरेका छन्। मेसीले ला लिगाका 24 खेलमा 18 गोल गरेका हुन् भने सुपर कोपाको 6 खेलमा 6 गोल गरेका हुन्। त्यस्तै च्याम्पियन्स लिगमा 2 गोल गरेका हुन्। मेसीले कोपा डेल रेका 6 क्लासिकोमा कुनै गोल गरेका छैनन्। मेसीले अहिलेसम्म 26 गोल गर्दै एल क्लासिकोको इतिहासमा धेरै गोल गर्ने खेलाडी हुन्। मेसीपछि रियल म्याड्रिडका अल्फ्रेडो स्टेफानोले 18 गोल गरेका छन् भने रियलकै रोनाल्डोले 18 गोल गरेका छन्। रियल म्याड्रिडकै राउलले 15 गोल गरेका छन्। अहिले खेलिरहेका खेलाडीमा रियलका करिम बेन्जामा र बार्सिलोनाका लुइस सुआरेजले एल क्लासिकोमा 9-9 गोल गरेका छन्। एल क्लासिकोमा मेसीले खेलेका 38 खेलमा 14 गोल असिस्ट गरेका छन्। त्यस्तै मेसीले 65 पटक गोल गर्ने अवसर सिर्जना गरेका छन्। त्यस्तै असिस्ट र टिम खेलमा रोनाल्डो मेसी भन्दा धेरै पछाडि रहेका छन्। रोनाल्डोले खेलेका 29 क्लासिको खेलमा केवल एक खेलमा असिस्ट गरेका छन् भने 14 पटक गोल गर्ने अवसर सिर्जना गरेका छन्। माथिका आँकडाको विश्लेषण गर्दा अवार्ड र अन्य आँकडामा मेसी भन्दा रोनाल्डो अगाडि भए पनि क्लासिकोका किङ मेसी नै हुन्, किनकि गोल गर्ने, असिस्ट गर्ने र अवसर सिर्जना गर्ने सबै पक्षमा क्लासिको खेलमा रोनाल्डो भन्दा मेसी धेरै अगाडि देखिएका छन्। एल क्लासिकोमा बार्सिलोनाबाट मेसी खेल्ने नखेल्ने अझै टुङ्गो लागेको छैन। यद्यपि मेसीले मंगलबारको टिमको प्रशिक्षणमा भाग लिएर इन्जुरीबाट निस्कन खोजेको संकेत भने दिएका छन्। बार्सिलोना तर्फबाट एल क्लासिकोमा खेल्ने खेलाडीको सूचीमा भने मेसीलाई समावेश गरिएको छ। बार्सिलोनाबाट सार्वजनिक गरिएको खेलाडी सूचीमा ओस्मान डेम्बेले र स्यामुएल उम्टिटी भने इन्जुरीका कारण समावेश गरिएको छैन। बार्सिलोनाको टिममा Messi, Suarez, Pique, Ter Stegen, Coutinho, Semedo, Rakitic, Malcom, Arthur, Sergio Roberto, Alba, Boateng, Vidal, Vermaelen, Peta, Lenglet, Murillo रहेका छन्। त्यस्तै रियल म्याड्रिडबाट भने ग्यारेथ बेल प्लेइङ इलेभेनमा पर्ने सम्भावना कम रहेको बताइएको छ। रियलबाट 18 वर्षीय भिनिसियस जुनियर भने टिममा पर्ने निश्चित रहेको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।